केन्द्रमा माधव कुमार नेपाललाई साथ दिइरहेका साथीहरूले उहाँहरू पनि परिवर्तनकामी, विद्रोही, क्रान्तिकारी हुनुहुन्छ भन्ने हामीले सोचेका थियौँ, तर अन्ततः उहाँले हामीलाई धोका दिनुभएको छ। उहाँहरू अवसरवादको दलदलमा फस्नुभएको छ र उहाँहरूले एक प्रकारले केपी ओली प्रवृत्तिका अगाडि आत्मसमर्पण गर्नुभएको छ। हामी यो कुरामा बडो दुखी छौँ, तर उहाँसँग हामी रिसाएका चाहिँ छैनौँ, किनकि उहाँले विद्रोह गर्ने अन्तिम ठाउँसम्म यात्रा गर्न तयार गर्न सक्नु भएन, आँट गर्नु भएन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएर पार्टी चलाउन सकिन्छ भन्ने कुरो उहाँहरूले सोच्न सक्नु भएन, उहाँहरू विकल्पमा खेल्न सक्नु भएन। यसकारण उहाँहरूसँग कुनै चित्त दुखाइ छैन। आज त्यहीँ बस्नुभएको छ, भोलि त्यहीँभित्र उहाँ अट्न सक्नुहुने छैन भन्ने हामीलाई लाग्छ। अट्नुहोस्, उहाँहरूलाई शुभकामना छ, तर हामी छँदैछौँ, जहिले आउन सक्नुहुन्छ आउनुहोस्, स्वागत गर्न तयार पनि छौँ। उहाँहरूको कारणले देशव्यापी रूपमा हस्ताक्षर शनाखत गरेर एकीकृत समाजवादीमा आउनको निम्ति हामीलाई बाधा पुगेकै हो। केपी ओली र उहाँका निकटस्थहरूभन्दा पछिल्लो समयमा जानुभएका हाम्रा मित्रहरूले हामीलाई सबभन्दा बढी बाधा पुर्याउने कोसिस गर्नु नै भएको हो। विद्रोह हामीले पनि गरेका हौँ, त्यसकारण उता नजानुहोस्, अहिले पख्नुहोस्, केही समय पछाडि हामी त्यतै जाने हो, तर अहिले सही नगर्नुहोस्, विचार विमर्श गरौँ भनेर अनेकौँ भ्रमपूर्ण कुराहरू अगाडि सारेर उहाँहरूले त्यो हामीलाई, हाम्रा मित्रहरूलाई रोक्ने प्रयास गर्नुभएकै हो। यसो गर्न हुँदैन थियो, नगर्नु पर्थ्यो, तर केपी ओली र उहाँका निकटस्थभन्दा बढी उग्र भएर यो काम गरेकोमा चाहिँ हामीलाई बडो दुःख लागेको छ।
केपी ओलीको रिसका कारण मात्रै पार्टी विभाजन गरियो, त्यसकारण चाहिँ हामीले साथ दिन सकेनौँ, पार्टी विभाजनको औचित्य पुष्टि भएन पनि भनिरहनु भएको छ उहाँले।
त्यो त थाहा छैन, उहाँहरूले नै यो विचारको कुरा गर्नुभएको हो। दक्षिणपन्थी अवसरवादका विरुद्धमा हामी जुधौँ भनेर हामीले साझा प्रतिबद्धता व्यक्त गरेका हौँ। आज उहाँकै साथमा रहेका साथीहरूले पनि विद्रोहको विकल्प छैन भन्नुभएको हो। नयाँ पार्टी निर्माण गर्नुको विकल्प छैन भनेर कतिपय डमी साना पार्टीहरू निर्माण गर्न क्रियाशीलता देखाउनु भएको हो, विधानहरू बनाएर हिँड्नु भएको हो र समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जनवादतिर धकेल्यो केपी ओली प्रवृत्तिले भनेर त्यसका विरुद्धमा हामी सबै सँगै जुटेका हौँ। तर अचानक रातारात केपी ओलीमा कुन प्रवृत्तिमा सुधार आयो र उहाँहरूले विसर्जनवाद होइन, अब यो क्रान्तिकारी हो, यो प्रतिगमनकारी होइन, यो अग्रगमनकारी हो भनेर उहाँहरूले देख्नुभयो। यो उहाँहरूको बुझाइ नै बडो आश्चर्यजनक छ र कार्यकर्ताले, जनताले देशव्यापी रूपमा प्रतिक्रिया व्यक्त गरेका छन्। यिनीहरूले माधव नेपाललाई डिलबाट धकेलेर तल लडाउने कोसिस गरे र आफू फर्किएर फेरि पहिलेकै किचडमा सामेल हुन थाले भनेका छन्। समयले जाँच गर्ला। हामी आज जनताको बिचमा परीक्षा दिन गइरहेका छौँ। परीक्षामा कति अङ्क ल्याउँछौँ, कति जनताले हामीलाई पत्याउँछन्, आगामी दिनका निर्वाचनहरूले यो कुरालाई प्रष्ट पार्नेछन्। हाम्रो सङ्गठन विस्तारका पहल कदमीमा हामीले प्राप्त गरेको सफलता र असफलताले यो कुरालाई प्रष्ट पार्नेछ। तर औचित्य पुष्टि छैन भन्नु सरासर गलत छ। हामी स्वाभाविक रूपमा एउटा प्रवृत्तिको विश्लेषण गरी मात्रै रहेछौँ। उहाँहरूले भनेको 75 जेठ 2 अगाडिको अवस्थामा पार्टी फर्कियो भनेर जे घोषणा गर्नुभएको थियो त्यो नफर्किएको हामीले देखिरहेछौँ र केपी ओलीले, पार्टी अध्यक्षले उहाँहरूको त्यसमा फर्केको होइन, यसलाई तपाईँ श्राद्धमा बिरालो बाँधे जस्तो नसम्झनुहोस् भनेर भनिसक्नु भएको छ। अर्को कुरा, यिनै गतिविधिहरूबाट विभिन्न नेताहरू असन्तुष्ट भएको पनि तपाईँहरूले देखिरहनु भएको छ, न्युजमा आइरहेकै छ। 10 बुँदेको नाम जपेर नहिँड्नुहोस्, यो कार्यान्वयन हुन सक्दैन, यो त यसो सजिलो पारेको मात्रै हो, त्यसको कुनै चाहिँ धेरै ठुलो चाहिँ औचित्य पुष्टि गर्न सक्नुहुन्न भनेर बारम्बार उहाँहरूले भनि नै रहनु भएको छ। एउटै मञ्चमा केपी ओली र हिजोका 10जना मित्रहरू सँगै उभिँदाखेरि केपी ओलीले गरेको तपाईँ कटाक्ष, उहाँको वचन बाणले गरेको प्रहार तपाईँ हामीले सबैले सुनेकै छौँ। सङ्गठनभित्र उहाँहरूलाई पहुँच र उहाँहरूलाई हैसियत नदिनका निम्ति उहाँले खेलेका भूमिकाहरू र ठाउँ ठाउँमा ती हाम्रा 10 भाइ र ती समर्थक साथीहरूको विरुद्धमा ठाउँ ठाउँमा उहाँहरूले गरेको मन्तव्य, भित्रभित्रै गरेको आन्तरिक अनौपचारिक सर्कुलर, उहाँहरूको गुटबन्दी, यो सबै कुरा जीवित गरेको कुरा पनि हामीले देखिरहेकै छौँ। मूलत अहिले 10 भाइका विरुद्धमा, अर्थात् त्यो पङ्क्तिका विरुद्धमा जसले हामीलाई अन्तिम समयमा धोका दिएर जानुभयो, उहाँहरूको विरुद्धमा उहाँहरूलाई सङ्गठनको रुटभित्र पस्नै नदिने गरी क्रियाकलाप गरेको र केपी ओली समर्थकहरूले उहाँहरूलाई बहिष्कार गर्दै गरेको परिस्थिति आज विद्यमान छ। यसकारण उहाँहरू त्यहाँ धेरै दिन बस्न सक्नुहुन्न अथवा बस्नुहुन्छ भने त्यहाँ पार्टीभित्र हिस्सेदार भएर, साझेदार भएर होइन, एक प्रकारले केपी ओलीको अन्धभक्त भएर बस्न सक्नुहुनेछ। हामी हेर्दैछौँ उहाँहरूको स्वाभिमानको चेतना जागृत भयो, विद्रोह गर्नुभयो भने उहाँहरूले आउने ठाउँ हामी नै हौँ। उहाँहरू दब्बु भएर दास मनोवृत्ति बोकेर अन्धभक्त भएर बस्नुभयो भने त्यस्ताको लागि त कुनै ओखती नै छैन। केपी ओलीले कम्युनिस्ट आन्दोलन जोगाउँदैनन्, कम्युनिस्ट आन्दोलनकारीसँग हुनुपर्ने, कम्युनिस्ट पार्टीको नेतासँग हुनुपर्ने चरित्र उनीसँग छैन। उनीले कम्युनिस्ट पार्टीको यसको विचारलाई, यसको चिन्तन प्रणालीलाई, यसको व्यवहारलाई समाप्त गरिसकेका छन् र उनी विसर्जनवादी हुन् भनिसके पश्चात अब उहाँहरूले त्यसो भन्नुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन।
एमाले चाहिँ जम्मा 9% भन्दा बढी मात्रै चाहिँ क्षति भयो हामीलाई भनिरहेको छ, सोचे जस्तो पार्टी नबन्यो।
स्थानीय निर्वाचनको शनाखतलाई हेरेर उहाँहरूले केही कुरा भन्नुभएको होला। स्थानीय निर्वाचनमा केही मुख्य समस्या थिए। पहिलो कुरा, माधव नेपाल निकटस्थहरूलाई अत्यन्तै ठुलो दबाएर टिकट दिने बेलामा नै भेदभाव गरिएको थियो र धेरै व्यक्तिहरू केपी ओली र केपी ओलीका समर्थकहरूको बनाइएको थियो। यसले गर्दा शनाखत हामीसँग कम हुनु स्वाभाविक भयो। अर्को कुरा हो, हाम्रा मध्यपन्थी मित्रहरू जसले अन्तिम समयमा हामीलाई धोका दिए, उहाँहरूले छरेको भ्रम अर्को महत्त्वपूर्ण कारण पनि बन्न गएको छ। तेस्रो कुरा हो, नगरको कार्यकारी प्रमुख अथवा नगरको कार्यपालिकाको प्रमुख अथवा गाउँपालिकाको कार्यपालिकाको प्रमुख, मेयर अथवा अध्यक्ष, उहाँहरू नेगेटिभ हुँदा, उहाँहरू नकारात्मक हुँदा मेरो जिल्ला, मेरो आफ्नो स्थानीय विकास निर्माणका समस्याहरूमा गम्भीर समस्या पर्छ। यसकारण मैले अहिले उहाँहरूसँग अन्तर्विरोध राख्न हुँदैन भनेर धेरै वडा अध्यक्ष र वडा सदस्यहरू डराउनु भएको छ र आफ्ना योजना असफल हुन्छ र जनताले दुःख पाउँछन् भनेर उहाँहरूले यता शनाखत गर्नुभएको छैन, केही समय पर्खनु भएको छ। यो पनि अर्को कारण बन्न पुग्यो। र त्योभन्दा ठुलो कारण हो, हिजोसम्म नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको अध्यक्षले कार्यकर्ताहरूलाई आफैले टेलिफोन गरी दबाब दिई अनेकौं प्रलोभन देखाई विभिन्न धम्कीमा, त्रासमा, आशमा पारी उनीहरूलाई जबरजस्त रोक्न खोज्ने प्रयास गर्नु पनि अर्को महत्त्वपूर्ण कारण बन्न पुगेको छ। यसकारण यी सबै कुराको सामना गर्दै जसले बहादुरीपूर्वक हाम्रो पक्षमा आएर शनाखत गरे उनीहरूलाई म पार्टीको तर्फबाट सलाम व्यक्त गर्न चाहन्छु। ती जुझारु कमरेडहरूले नै सक्कली कम्युनिस्ट पार्टी बनाउनु हुनेछ र उहाँहरूको सँगसँगै भोलि ती अरू साथीहरू जो डराएर बस्नुभएको छ, यो कार्यकाल सकिएपछि हाम्रो लाममा लामबद्ध हुनुहुनेछ।
जस्तो उहाँ तपाईँले भन्नुभयो रोके भन्नुभयो, त्यसको चाहिँ प्रतिवाद गर्न सक्नु भएन कि यहाँहरूले?
होइन, यो कुनै प्रतिवाद गर्नुपर्ने धेरै ठुलो कुरा थिएन, यसमा लडभिड गर्नु पर्दैन थियो। मानिससँग कुराकानी गर्ने, छलफल गर्ने, कतिपय ठाउँमा हामी स्वयं पनि निर्वाचन आयोगले हामीलाई समय दिएन, थोरै समय दियो, त्यसले गर्दा पनि हामीले कतिपय ठाउँमा आफ्नो विचारहरू पुर्याउन सकेनौँ। पार्टी दर्ता गरेर प्रमाणपत्र पाएको दिनले 21 दिनको समय शनाखत गर्न दिनुपर्नेमा निर्वाचन आयोगले हठात रूपमा पार्टीको निवेदन दर्ता गरेको दिनदेखि 21 दिन गनेर हामीलाई अप्ठ्यारोमा पार्यो। यस्ता अनेकौँ समस्याहरू छन्। कानुनी रूपमा अडचन निर्वाचन आयोगकै कारणले हाम्रा कतिपय केन्द्रीय सदस्य तथा सांसदहरूको शनाखत हुन समस्या पैदा भयो। यी धेरै कारणहरू छन्, तर हामी यति खुसी छौँ कि एक व्यक्ति पनि साँचो कुराको निम्ति उभिन्छ भने त्यसले समाजलाई परिवर्तन गर्ने क्षमता राख्छ। त्यसकारण हाम्रा धेरै कमरेडहरू उभिनु भएको छ, उहाँहरू हाम्रो आधार हो। यो स्वाभाविक गतिमा अगाडि बढ्छ। सङ्गठन निर्माणको प्रक्रिया अगाडि बढिरहेकै छ। जनसङ्गठनहरू निर्माण गर्ने, विस्तार गर्ने प्रक्रिया अगाडि बढिरहेकै छ। राजनीतिक प्रतिवेदनहरू तयार गर्ने र हाम्रा आजका समसामयिक राजनीतिक, आर्थिक, सामाजिक दृष्टिकोण के हुन् भन्ने कुरा दुनियाँको अगाडि सुनाउने र कस्तो कम्युनिस्ट पार्टी हामी निर्माण गर्न चाहन्छौँ भन्ने हिसाबले हामी प्रतिवेदन लेखनमा लागेका छौँ। त्यसको एउटा सानो झलक आउँदो केन्द्रीय कमिटीको बैठकमा हामीले प्रस्तुत गर्नेछौँ र दुनियाँलाई जानकारी गराउनेछौँ र त्यस पश्चात यसलाई विस्तारित रूपमा हाम्रा प्रतिवेदन लेख्नेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा हाम्रा धारणाहरू के हुन्, देशको विकासको मोडालिटी, यसको ढाँचा के हो र कस्तो पार्टी सङ्गठन हामी निर्माण गर्न चाहन्छौँ, हामी जाने समाजवादी बाटो के हो, सबै कुरा हामी हाम्रा प्रतिवेदनमा लेख्नेछौँ र विचारको हिसाबले, राजनीतिका हिसाबले, चरित्रका हिसाबले सम्पूर्ण रूपले समाप्त हुँदै गएको एमाले भन्दा बिल्कुल पृथक सबैलाई समेटेर हिँड्ने क्रान्तिकारी चरित्रको पार्टी देशको वैकल्पिक कम्युनिस्ट पार्टी हो भन्ने कुरा पुष्टि गरेर छोड्नेछौँ।
भनेको एमाले भन्दा समाजवादी यो कुराले फरक छ भन्ने कुरा त्यहाँबाट आउँछ,
प्रष्ट रूपमा आउनेछ। त्यो समय आउँछ। खास गरी समाजवाद निर्माण गर्ने आधारहरू के हुन् भन्ने हामीले एउटा दिशा तय गर्नेछौँ। देशका राजनीतिक शक्तिहरूलाई हेर्ने हाम्रो दृष्टिकोण के हो र भोलि मुलुक आजको संविधान अन्तर्गत भोलि बन्ने मुलुकको ढाँचा के हो र हाम्रा राजनीतिक दलहरूसँगको सहकार्यका वातावरणहरू के के हुन सक्छन् भन्ने दिशातिर हामी केन्द्रित हुनेछौँ। देशका कम्युनिस्ट पार्टीका अगाडि आएका देखा परेका दक्षिणपन्थी विसर्जनवादको चुनौती, जसले केपी ओलीले अथवा नेकपा एमाले जसको नेतृत्व गरिरहेको छ, यो विसर्जनवादका विरुद्धमा क्रान्तिकारी पार्टी निर्माण गर्नका निम्ति हामीले कसरी वामपन्थी र कम्युनिस्टहरूलाई एकताबद्ध गर्छौँ भन्ने विषयमा हामी प्रकाश पार्नेछौँ र नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारी र उनीहरूको सेवा र सुशासनका लागि कुन मोडालिटीबाट जानुपर्छ, सामाजिक सुरक्षा कसरी गर्नुपर्छ भन्ने विषयमा हाम्रा धारणाहरू प्रष्ट पार्नेछौँ।
अहिले नयाँ पार्टी गठन गरिसक्नु भएको छ, तथापि नेकपा एमाले चाहिँ हामीले कारबाही गरेको 14 सांसदलाई नहटाएसम्म संसद चल्न दिँदैनौँ भनेर दिनौँ संसद चाहिँ अवरोध पनि गरिरहेको छ। त्यो हिसाबले अहिले संसद पनि केही दिनका लागि त सरेको छ। यसप्रति यहाँको टिप्पणी के छ?
केपी ओली र नेकपा एमालेको स्वेच्छाचारी प्रवृत्तिको झल्को आइरहेको छ संसदमा। उहाँहरूको चिन्तन, उहाँहरूको व्यवहार अलोकतान्त्रिक छ भन्ने कुरा यसले प्रष्ट देखाउँछ। हामी उहाँका तर्कहरूको बिल्कुल खण्डन गर्दछौँ, त्यसको विरोध गर्दछौँ र संसदलाई सुचारू ढङ्गले चल्न दिन र संसदका प्रक्रियाहरू अगाडि बढाउँदा मात्रै लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्नेछ। संसदले जे गरिरहेको छ अथवा सरकारले जे गरिरहेको छ, कमी कमजोरी होला, तर उसले कानुन अन्तर्गत गरिरहेको छ भन्ने कुरालाई महसुस गर्न हिजो तपाईँहरूले पनि यस्ता धेरै कामहरू गर्नुभएको थियो, आलोचना थियो र पनि तपाईँले गरेका कामहरू अगाडि बढिरहेकै थिए। यो कुरालाई राम्रोसँग आत्मसात गर्न र लोकतान्त्रिक संस्कृति निर्माण गर्नका निम्ति योगदान गर्न नेकपा एमालेलाई, यसको नेतृत्व पङ्क्तिलाई म अनुरोध गर्न चाहन्छु। तर विडम्बनाको कुरा हो, केपी ओली स्वयं कहिले पनि लोकतान्त्रिक बन्न सक्नु भएन। जहिले स्वेच्छाचारी, जहिले तानाशाही, जहिले फाँसीवादी चरित्रको नेतृत्व गर्ने पात्र बन्नु पुग्नुभयो। त्यसैको चरित्र प्रस्तुत भएको छ संसदमा। संसदमा पुरै जुरुक जुरुक उठेर नाच्ने, कतिपय त सांसदहरूको मर्यादा पालकहरूलाई त हातमा टोकेर घाइते नै बनाइदिने, यस्ता अनेकौँ अवाञ्छित प्रकारका गतिविधिहरू उहाँहरूले गर्नुभएको छ। मलाई लाग्छ यसले नेकपा एमालेको पनि शिर निहुराएको छ र लोकतन्त्रको शिर पनि निहुराएको छ। उहाँले माग्न सक्नुहुन्छ, दबाब दिन सक्नुहुन्छ, राजनीतिक ढङ्गले आवाज उठाउन सक्नुहुन्छ, शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक विधिबाट उहाँले सबै विरोध गर्ने र आफ्नो आवाज उठाउने अधिकार छ। त्यसलाई कति हदसम्म संसदबाट सभामुखले सम्बोधन गर्नुपर्ने हो त्यो उहाँले गर्न तयार पनि हुनुपर्ला। तर यो राजीनामाको प्रश्न, यसको कुनै औचित्य पुष्टि हुन सक्दैन।
वामदेव गौतमले चाहिँ पदबाट राजीनामा दिइसक्नु भएको छ, समाजवादीमा आउन चाहना पनि राख्नु भएको छ, तर जबजका कारण उहाँहरूले जबज नमान्ने भनेका कारण म जान सकिनँ भनिरहनु भएको छ। त्यस्तै प्रदीप नेपालले पनि जबज नमान्ने भए मैले पार्टी छोडेँ भनेर घोषणा गरिसक्नु भएको छ। कसरी मिलाउनुहुन्छ यो कुरालाई?
होइन, यो राजनीतिक छलफल गरेर बस्ने विषय हो।
जबज छोड्नु भएको हो।
जबजको सार, नेपालको राजनीतिमा जबजको सार जुन हो, सारका केही राजनीतिक स्वरूपहरू, सबै कुरा होइन, केही राजनीतिक स्वरूपहरू परिवर्तन हुँदैनन्। जस्तै बहुदलीय राजनीतिक प्रणालीको अभ्यास गर्ने कुरा जबजको पनि एउटा महत्त्वपूर्ण कुरा हो, त्यो परिवर्तन हुँदैन। हामी जनवादी हुनुपर्छ भन्ने कुरामा पनि जनवादी भन्नाले प्रगतिशील रूपान्तरणकारी अथवा मार्क्सवादी, लेनिनवादी, द्वन्द्ववादी जे भन्यौँ होइन, यो कुरामा पनि कुनै परिवर्तन हुँदैन। जबजको एउटा कुरामा परिवर्तन हुन्छ, त्यो परिवर्तन भनेको अब जनताको बहुदलीय जनवाद, जुन जनवाद शब्द छ नि, त्यो जनवाद होइन, त्यहाँ समाजवाद हुन सक्छ। हाम्रो राजनीतिक प्रणाली त संविधानले फिक्स गरिदिएको छ। जनताको बहुदलीय जनवाद त नेपालको संविधानमा प्रवेश गरिसकेकै छ। जनताको पक्षमा ल्याउनको निम्ति जनपक्षीय संविधान पनि बनायौँ। अब बहुदलीय त शासन प्रणालीमा समावेश गरि नै सक्यौँ, समाजवाद पनि त्यसमा लेखि नै सक्यौँ नेपालको संविधानमा। अब त्यो समाजवादको व्याख्या गर्न बाँकी छ। नेपाली जनताको जीवन स्तरमा रूपान्तरण गर्ने, परिवर्तन गर्ने त्यो समाजवाद भनेको के हो त? गुणात्मक वृद्धि गर्ने, उनीहरूको जीवन स्तरमा विकास गर्ने समाजवादको ढाँचा के हो? अब आर्थिक कार्यक्रम के हो, राजनीतिक सांस्कृतिक कार्यक्रम के हो, हामी जाने बाटो के हो? यसमा जनताको बहुदलीय जनवादले परिकल्पना गरेको भन्दा धेरै नयाँ विषयवस्तु थपेर हामीले कार्यक्रम बनाउनु पर्नेछ। यसकारण जनताको बहुदलीय जनवादका तिनटै पक्ष नेपालको संविधानमा हामीले समावेश गरेका छौँ। यसैले जनवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ भनेर भनेका हौँ। अब त्यसमध्ये समाजवादलाई विकसित गर्नका निम्ति अब हाम्रो पार्टीको जरुरी भएको छ र हाम्रो पार्टीले भविष्यको नेतृत्व गर्छ, समाजवादको नेतृत्व गर्छ भनेर नै हामीले हाम्रो पार्टीको नाम पनि एकीकृत समाजवादी भनेका छौँ, होइन? जनताको बहुदलीय जनमतको राजनीतिक प्रणालीको स्वरूप संविधानमा उल्लेख गरेका छ, त्यसलाई पनि हामी इन्कर्पोरेट गर्छौँ, त्यो पालना गरेर हिँड्छौँ र समाजवादको समृद्ध समाजवादको यात्राको लागि नीति तय गर्छौँ। त्यसैले एमाले भन्दा हामी पृथक छौँ।
वामदेव गौतमसँग केही कुराकानी भएको छ पार्टीमा?
उहाँले माधव कुमार नेपाल हाम्रो पार्टी अध्यक्षसँग बारम्बार संवाद गरिरहनु भएको छ।
उहाँले सर्ट पनि राख्नु भएको छ भन्ने सुनेको।
उहाँका दृष्टिकोणहरूलाई मेल खाने कुराहरू के के हुन सक्छन्, बेमेलका कुरा के के हुन सक्छन्, राष्ट्रिय महाधिवेशनमा लगेर छलफल गर्नुपर्ने विषय के के हुन सक्छन्, सँगै हिँड्ने सहयात्रा गर्ने एजेन्डाहरू के हुन सक्छन् भन्ने विषयमा व्यापक छलफल हुँदैछ। मेरो विचारमा नेकपा एमाले वामदेव गौतमले छोडिसक्नु भएको छ र त्यही एमालेकै स्कुलबाट प्रशिक्षित हामी, त्यही स्कुल बनाएर आएका हामीसँग वामदेव गौतमको धेरै कुरा मिल्छ। उहाँ निश्चय नै हामीसँगै मूल प्रवाहीकरण गर्न तयार हुनुहुनेछ भन्ने हाम्रो विश्वास हो। 2-4 दिन लाग्ला, वामदेव गौतम हामीसँग हुनुहुन्छ भन्ने विश्वास गरौँ र म उहाँलाई पार्टीका तर्फबाट चाँडोभन्दा चाँडो आफ्ना समस्याहरू सुल्झाएर हामीसँगै सँगै लागौँ भनेर अनुरोध गर्न पनि चाहन्छु। हाम्रो पार्टीको संसदीय दल बनिसके पश्चात हामीले यो निर्णय गर्न धेरैचोटि कोसिस गऱ्यौँ। यसका केही राजनीतिक समस्याहरू सत्ता साझेदार अन्य दलहरूमा पनि छन्, त्यसले गर्दा पनि हामी केही समय अड्किनु परेको छ। यसै गरी केही कानुनी संवैधानिक जटिलताहरूका विषयहरू अदालतले पनि अलिकता कता कता अल्झाइरहेको देखिरहेछौँ, त्यसले पनि केही दिन पर्खेर हेर्नुपर्छ भन्ने वातावरण बनेको छ। अब नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन र त्योसँग जोडेको तनावले पनि कतिपय काम गर्न नदिएको जस्तो परिस्थिति निर्माण भइरहेको छ। तर एकदमै चाँडै, अब मेरो विचारमा दिनहरूमा होइन घन्टाहरूमा यो निर्णय गर्न हामीले तयारी गरेका छौँ। हाम्रो पार्टी कुनै पनि बेला सरकारमा जाने नामहरू दिनको निम्ति तयार भएर बसेको छ। प्रधानमन्त्रीजीले आफ्नो समय निकाल्नुहुनेछ र काम गर्नुहुनेछ भन्ने आशा छ।
अध्यादेश खारेज भएपछि मात्रै मन्त्री परिषद विस्तार हुने भनेर रोकिएको पनि भन्ने छ
यो पनि त्यही राजनीतिक कानुनी पक्षसँगकै एउटा पाटो हो। अब त्यो खारेज होला या नहोला, नहुन पनि सक्छ। त्यसलाई प्रतिस्थापन विधेयक ल्याएर संसदबाटै अर्को कानुन बनाएर विदा गर्नुपर्ने पनि हुनसक्छ, खारेजै नहुन पनि सक्छ। कुनै पनि प्रक्रियामा, खारेजीको प्रक्रियामा गए पनि प्रतिस्थापन विधेयक ल्याउने प्रक्रिया जुनसुकै ठाउँमा त्यो गए पनि सरकार चाँडो बनाउनको निम्ति प्रधानमन्त्रीजीले पहल गर्नुहुनेछ भन्ने विश्वासमा हामी लागेका छौँ।
एमसीसीको विषयमा, त्यसमा यहाँको पार्टीको धारणा के हो त?
एउटै वाक्यमा भन्नुपर्दा आजको अवस्था, आजका शर्तहरूको आधारमा एमसीसी नेपालमा लागू हुँदैन, पास हुँदैन। हाम्रो पार्टी त्यो पक्षमा छैन। यसलाई के के कुरामा सुधार गर्नुपर्छ र यो एमसीसी नेपाली जनताको हुन्छ, यसको अमेरिकन सुरक्षा रणनीति अन्तर्गत नपर्ने गरी अब यो बन्यो भनेर नेपाली जनताले विश्वास गर्नेछन्। कुन कुन कुरा सुधार गरे यो विकास कार्यक्रम मात्रै हुनेछ, कुन कुन कुरा सुधार गरे यो अनुदान हुनेछ उहाँहरूको। अहिले त अमेरिकन राजदूतावासले अस्ति भनेको सुन्नुभयो होला, यो त लगानी हो भनेर उहाँहरूले भन्नुभएको छ। एउटाले अनुदान भन्छ, अर्काले लगानी भन्छ। यसको कन्फ्युजनको क्रिएट गर्ने कुरा अमेरिकन पक्षबाट पनि भएको छ। कतिपय कुरा हिजो अस्ति उपाध्यक्ष आर्यलाई प्रश्न पारेको पनि यहाँहरूले सुन्नुभएको छ। तर मूलत कमरेड झलनाथ खनालले नेकपा कालमा उहाँको नेतृत्वमा बनाएको जुन प्रतिवेदन हो, त्यही प्रतिवेदनको झलनाथ खनालको विचार र त्यसका असहमति नै एमसीसी प्रतिका हाम्रा असहमति हुन्। यसकारण अहिलेको अवस्थामा एमसीसी पारित हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नयाँ निर्माणको चरणमा छ, तर नयाँ मानिसहरूको यो पार्टी होइन। यो पुराना अनुभवले खारिएका सिद्धहस्त राजनीतिक सङ्गठक र कर्मीहरूको र लाखौँ कार्यकर्ताहरूले जन्मदा जन्मदै नयाँ दर्ता हुँदाहुँदै लाखौँ कार्यकर्ताहरूले समर्थन गरेको पार्टी हो। यो पार्टी नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले पुनर्जागृत गर्नको निम्ति, हाम्रा सुन्दर र राम्रा परम्पराहरूलाई पुनर्जागरण प्रदान गर्नको निम्ति, हाम्रो राष्ट्रियता र लोकतन्त्रको चेतनालाई र समाजवादको चेतनालाई समाजमा विस्तार गर्नको निम्ति र अनेकौँ कम्युनिस्ट आन्दोलनभित्र देखा परेका दक्षिणपन्थी विकृति विसङ्गतिहरूका विरुद्धमा वामपन्थी राजनीतिक आदर्श र चरित्रको राजनीतिक दल निर्माण गर्नको निम्ति बनेको सङ्गठन हो, बनेको राजनीतिक दल हो। कृपया यसलाई माया गर्नुहोस्, विश्वास गर्नुहोस् र हामीसँग मूल प्रवाहीकृत बन्नका निम्ति म नेकपा एमालेमा रहनुभएका हाम्रा आदरणीय मित्रहरू जो आज अन्यलमा हुनुहुन्छ त उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु, अनुरोध गर्दछु।
र जो बाहिर स्वतन्त्र रूपमा वामपन्थी बुद्धिजीवीको रूपमा रहनुभएका व्यक्तिहरूलाई पनि आह्वान गर्न चाहन्छु र नयाँ पुस्ता युवाहरू, युवतीहरू, कृपया एउटा नयाँ पार्टी बनेको छ जसले तपाईँहरूको सपनाको प्रतिनिधित्व गर्न सक्छ, चाहन्छ, आएर आफ्ना विचारहरू दिनुहोस् र सङ्गठित हुनुहोस्। म यही अनुरोध आह्वान गर्न चाहन्छु।